अब चाहिँ हामी धरानदेखि ताप्लेजुङसम्मको हाम्रो यात्रा आज रहनेछ। अहिले हामी यहाँ ग्यारेजमा आएको छौँ। ग्यारेजमा हाम्रो भाइले हाम्रो गाडीहरू रेडी गर्दै हुनुहुन्छ। यता हाम्रो गाडीहरू रेडी हुँदैछ। अब हामी यहाँ सबै हाम्रो गाडीहरू चेक हुँदैछ। अब हामी गाडी चेक भएपछि हामी यहाँबाट हिँड्नेछौँ। अहिले हामी धरानमा छौँ, धरानको ग्यारेज बोडी पुलमा। अब यहाँदेखि हामी सिधै लाग्नेछौँ ताप्लेजुङतिर। अहिले हामी धरानदेखि ताप्लेजुङसम्मको हाम्रो यात्रा अगाडि बढाइसकेका छौँ। धरानको निशाने पुलमा हामी आइसकेका छौँ। यहाँदेखि हामी अगाडि बढ्ने क्रम जारी छौँ। हामी अहिले भेरीटारको गेटबाट प्रस्थान गर्नेछौँ। हामी मूलघाट आइसकेका छौँ। अब यहाँबाट हामी करिडोरको बाटो लाग्नेछौँ। हामी यहाँ करिडोरको बाटोलाई पछ्याउँदै अगाडि बढ्ने क्रम जारी राखेका छौँ। माथिदेखि को हाम्रो मूलघाटको केही भ्यूहरू देखाउने कोसिस गरेका छौँ। हाम्रो तम्मरकै काखमा कति राम्रा खेतीजन्य माटोहरू, कति राम्रो हरियाली सुन्दर वातावरण रहेको छ। ओ धुलो धुलो धुलो, यो त अति छ धुलो त। करिडोरको बाटो हिँड्न पर्यो भने चाहिँ यस्तो धुलोहरूलाई चाहिँ झेल्नु पर्ने हुन्छ है। ल हेर्नुहोस् त, अब हामी लाग्छ, केही देखिएको छैन, त्यही पनि हामी अगाडि बढ्दैछौँ। ल बल्ल हाम्रो साथीहरूलाई भेटियो। साथीहरू चाहिँ सुमोमा हामीभन्दा एक घन्टा अगाडि हिँड्नुभएको थियो। यहाँ हामीले ठ्याक्कै भेट्यौँ। अब साथीहरूलाई हामीले भेटेको छौँ। अब हामी यहाँदेखि सँगै सँगै जानेछौँ साथीहरूसँग, अगाडि पछाडि हुँदै एकछिन यहाँ रोकिन्छौँ, कुरा गर्छौँ।
हेलो हेलो पापा।
के फोनमा त धुलो लाग्नु, मान्छे धुलो भइरहेछ।
सबै
अनुहार त केही देखिँदैन रहेछ। फुल ल्याइदेन। कहाँ हाल्छ हाम्रो फुल? जा त, कस्तो खालको रहेछ हेरौँ।
अहिले तम्मरको तिरैतिर यो करिडोर बाटो भन्दो रहेछ। यसबाट चाहिँ हामी धरानबाट ताप्लेजुङ जाने क्रममा हामी अहिले यहाँ यो स्थानको नाम चाहिँ थाहा भएन, तर पनि हामी यहाँ रोकेर एकछिन हामी यो यति राम्रो फुलहरू, यो के को फुल होला होइन, पिङ्क कलर कस्तो राम्रो देखिरहेछ क्या यो फुलहरू। त्यही भएर चाहिँ हामी एकछिन यहाँ अड्क्यौँ। एकछिन अब यसको चाहिँ भिडियो बनाएर चाहिँ हामी फेरि यहाँबाट अगाडि बढ्ने हिसाबले हामी एकछिन देखाएको छौँ। यो सर मजाले देखाइदिनु मेरो भाइ, कस्तो राम्रो क्या यो फुलहरू।
ल यो चाहिँ के को फुल होला है, हामीलाई थाहा पनि भएन। तपाईँहरूलाई यदि थाहा छ भने कमेन्ट गरिदिनु होला है, हाम्रो भिडियोमा कमेन्ट गरिदिनु होला। हामीलाई चाहिँ फुल थाहा भएन, तर एकदमै राम्रो फुलहरू चाहिँ होइन, दामी छ, पाखैबाट सर परेको दामी तरिकाको छ। ल तपाईँहरूलाई पनि थाहा भयो भने भिडियोमा कमेन्ट गरिदिनु होला।
जे होस् हाम्रो नेपालमा चाहिँ क्या जहाँ गए पनि बाटोहरू चाहिँ नपुगेको ठाउँ चाहिँ छैन होइन। बाटोहरू अब बनेको हेर्दा चाहिँ अब नेपाल पनि विकास चाहिँ हुँदैछ भन्ने यसरी बुझ्नुपर्छ। हामी हाम्रै ठाउँमा मात्रै बसेर त्यो विकास त थाहा हुँदैन नि त। बाहिर बाहिर हिँड्यो भने चाहिँ बाटो चाहिँ तपाईँको घर घरमै पुगेको छ है नेपालको सबैतिर।
ए खाजा पाउँछ?
आउँछ होला। कहाँ हिँड्नु भएको?
ओ माइला यो मजाले खिच्दैछ।
भ्लगमा भनेपछि मेरो पनि भिडियो आउने भयो।
चाहिँ हाम्रो ताप्लेजुङ जाने क्रममा यहाँ खाजा खाने क्रममा हाम्रो साथी माइलालाई पनि यहाँ भेट भयो ठ्याक्कै। उहाँहरू चाहिँ इलाम जाँदै हुनुहुँदो रहेछ। हामी चाहिँ ताप्लेजुङतिर जाने क्रममा छौँ।
मैले कहिले आउँछ भ्लग
हाम्रो यहाँ जम्का भेट भएको छ। अनि माइला लु के हो, मेरो च्यानललाई लाइक सब्सक्राइब गरिदिनु पऱ्यो भनिदिनु पऱ्यो क्या यहाँबाट सबैलाई।
के भन्नु
लाइक एन्ड सब्सक्राइब गरिदिनु पऱ्यो सबैलाई भन्नु पऱ्यो क्या।
सबैजनाले हाम्रो दाइको चाहिँ च्यानललाई चाहिँ के छ नाम अरे, अमृत राई च्यानललाई चाहिँ लाइक सब्सक्राइब गरेर चाहिँ सेयर गरिदिनु होला।
अमृत राई।
धन्यवाद।
हजुर धन्यवाद माइला, धेरै धेरै धन्यवाद। रमाइलो लाग्यो, खुसी लागिरहेछ माइलासँग भेट भएर। यो ठाउँको नाम त के भयो अरे?
के अरे के शैली अरे, चाकशैली के अरे, के अरे त यो ठाउँको नाम? चुङशैली। चुङशैली पाँच चुङसाङ्ली।
चुङसाइली, चुङसाङली। ए
ए
ए चुङसाङली, चुङसाङली ठाउँमा छौँ हामी चाहिँ। लिम्बू भाषाबाट चाहिँ यो ओसिलो ठाउँ भनेको अरे।
पाँच थरको चुङशैली भन्ने ठाउँमा चाहिँ
यो पाँच थरको चुङसाङली भन्ने ठाउँमा अहिले हामी खाजा खाएको छौँ। खाजा पनि एकदमै राम्रो मिठो खाइयो, चप्पटे पनि खाइयो। अब चाहिँ हामी यहाँबाट चट्क लाग्ने क्रममा छौँ। अब लाग्ने, अब हामी जाने बाटो चाहिँ यस्तो छ, धुलै धुलो धुलै धुलो छ है। हाम्रो चिजमा चाहिँ क्यारम बोर्ड दिँदैछ, क्यारम बोर्ड। चुङसाङलीको अर्थ चाहिँ लिम्बू भाषामा ओसिलो ठाउँ होइन, ओसिलो ठाउँ रहेछ।
तर ठाउँै धुलो रहेन।
एकदमै एकदमै राम्रो छ, तर धुलोले चाहिँ लास्टै जानेछ धुलोले चाहिँ। हामी यहाँबाट चुङसाङली भन्ने ठाउँबाट हाम्रो साथी माइलासँग ल अब हामी छुटिनेछौँ। अब छुटेर फेरि
ल हुन्छ, शुभयात्रा, राम्रोसँग जानु होला, राम्रोसँग पुगेर फर्किनु होला।
अब माइला तिमीलाई पनि शुभयात्रा है, राम्ररी जाऊ।
हस्, thank you.
फेरि फेरि हाम्रो पानबारी धरानमा भेटिन्छ, धरानमा मजाले रमाइलो गर्नुपर्छ है भन्दै हामी चाहिँ अब यहाँबाट आफ्नो गन्तव्यतिर लाग्दैछौँ।
Okay हस्।
धन्यवाद। यसमा तपाईँहरूलाई चाहिँ हाम्रो शौचालय छ, यसमा चाहिँ केही कुरा लेखिएको छ, त्यो चाहिँ म तपाईँहरूलाई देखाउन गइरहेको छु है। म तपाईँहरूलाई देखाउने छु के लेखेको छ भने, त्यो चाहिँ सरप्राइज छ। यहाँ चाहिँ लेखेको छ पिसाब वालमा होइन प्वालमा प्लिज भनेर लेखेको छ है। यो चाहिँ एउटा सही कुरा पनि हो एउटा चाहिँ होइन। कति मान्छेहरूले त अब उपद्रव गर्ने हुन्छ नि त, तिनीहरूको लागि चाहिँ है यो लेखाइ चाहिँ एकदम सही लाग्यो है मलाई। ल गाइज है यो तपाईँहरूलाई मैले देखाइसकेँ, होइन। यस्तो धुलो छ क्या, मैले चाहिँ तपाईँहरूलाई देखाइसकेँ। अब पिसाब वालमा होइन प्वालमा भन्ने चाहिँ देखाइसकेँ। तपाईँलाई कस्तो लाग्यो है कमेन्ट गरिदिनु होला। यो कुरा तपाईँलाई ठिक लाग्यो कि लागेन कमेन्ट गरेर मेरो भिडियोमा कमेन्ट पनि गरिदिनु होला, ठिक लाग्यो लागेन है। ल हस् त। अब चाहिँ हामी लगभग लगभग पाँच थरको फिदिम निस्किन लागेका छौँ है। लगभग लगभग हामी निस्किन्छौँ होला अब चाहिँ। ल है, हामी चाहिँ अहिले पाँच थरको फिदिम मा आइसकेका छौँ। यो चाहिँ फिदिम पाँच थरको सदरमुकाम हो। यहाँबाट हामी फेरि ताप्लेजुङको लागि अगाडि बढ्नेछौँ।
ल माइला ल।
फेरि म ताप्लेजुङ जाने क्रममा तपाईँहरूलाई यहाँ म थोरै केही भन्न गइरहेको छु। यो चाहिँ पहिला हामी ताप्लेजुङ आउँदाखेरि मेरो आदरणीय दाजु लक्ष्मण दाजु अनि आदरणीय पपकान्छा जगत बोडम राई, त्यसै गरी आदरणीय दाजु सुखराज राई र म हामीसँगै आउँदाखेरि यहाँ बिसाएका थियौँ। र आउँदा आउँदै मलाई फेरि याद आयो, सम्झना आयो, दाई पापकान्छाहरूको सम्झना स्वरूप फेरि म यहाँ एउटा भिडियो बनाउन गइरहेको छु। यहीँनिर हामी आजभन्दा 2-3 वर्ष अगाडि यहाँ आएर हामी बिसाएर अनि फेरि हामी त्यहाँदेखि रमाइलो गरेर हामीले यहाँ टिकटक भिडियो पनि बनाएका थियौँ। टिकटक भिडियो बनाएर हामी यहाँदेखि फेरि ताप्लेजुङतर्फ नै लागेका थियौँ। त्यसैले मलाई आउँदा आउँदै सम्झना आयो र मैले यहाँ एउटा सम्झना स्वरूप दाइहरूलाई मिस गर्दै यो थोरै भिडियो बनाएको छु। हस्त धन्यवाद। पाँचथरको चतुरे भन्ने ठाउँमा आइसकेको छौँ। हामी चतुरे बजारमा छौँ। भारापा 3 पाँचथर चतुरे बजारमा ठ्याक्कै आइपुगेको छौँ। हामी अहिले पनि ताप्लेजुङ जाने क्रममा नै छौँ। अब हामी लगभग लगभग 1.5देखि 2 घन्टामा हामी ताप्लेजुङ पुग्नेछौँ। र त्यसपछि तपाईँहरूलाई फेरि ताप्लेजुङ बजारको तपाईँहरूलाई हामी भिडियो देखाउनेछौँ। र अहिले हामी चतुरे बजार भारापा 3 पाँचथरमा रहेका छौँ। हस्त धन्यवाद। यो चाहिँ पाँचथरको चतुरे बजार रहेको छ। यो चतुरे बजार भनिन्छ यसलाई चाहिँ। चतुरे बजारदेखि हामी फेरि अगाडि लागिसकेका छौँ। चाहिँ लिम्बुवानका अन्तिम राजा हिलिहाङ योङहाङको दरबार प्रवेशद्वारमा आइसकेका छौँ। यो चाहिँ हाम्रो लिम्बू समुदायको अन्तिम राजा, सायद सबैले सुनेकै होला। योङहाङ राजाको बारेमा सबैले सुन्नै भएको होला होइन, हिलिहाङ योङहाङ राजाको बारेमा। यो चाहिँ उहाँको दरबार जाने बाटो रहेको छ। यो चाहिँ हाम्रो प्रवेशद्वार। यो मजाले तपाईँको प्रवेशद्वार बनाउनु भएको छ माथि सिलामसाकमा। त्यसै गरी हाम्रो यो लाटोकोसेरोको र यहाँ लिम्बू समुदायको मूर्ति स्ट्याचुस पनि रहेछ। स्वागत गरेको छ मजाले। यहाँ welcome to Hilihang palace पनि लेखिएको छ। हेर्नु होला कति राम्रो बनाएको छ। हाम्रो यो चाहिँ हिलिहाङ योङहाङ राजाको दरबार जाने बाटो अर्थात् दरबार प्रवेशद्वार। हस्, धन्यवाद। हाम्रो अन्तिम राजा